नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। नेता बिग्रेका छन्, बहिष्कार गरौँ। नेतृत्व निरङ्कुश भयो, हटाइहालौँ। नेता र नेतृत्वले बाटो बिरायो भने विकल्प खोज्न सकिन्छ। नीति र थिति नै बिग्रियो भने के गर्ने? यो अहम प्रश्नले जवाफ खोजिरहेको छ। जवाफदेही हुने को? शासन सत्ता चलाउन अग्रसर 68 राजनीतिक दल र 3406 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। प्रतिबद्धता, घोषणा र आश्वासनले देश चल्दैन। 4 दशक लामो अनुभवले देखाएको कटु सत्य यही हो। नेपालका युवा नेताहरूलाई युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग तुलना गर्नु र देश युक्रेन बन्छ भन्नु भू राजनैतिक र ऐतिहासिक तथ्यहरूको चरम अज्ञानता वा जानाजानी फैलाइएको भ्रम हो। युक्रेन युद्ध कुनै युवा वा कलाकार पृष्ठभूमिको नेताका कारण भएको होइन। यसका पछाडि जटिल भूराजनीतिक कारणहरू छन्। रुसले आफ्नो सिमानामा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको विस्तारलाई आफ्नो राष्ट्रिय सुरक्षामाथिको प्रत्यक्ष खतराको रूपमा हेर्यो। रुस र युक्रेन बीच शताब्दीौँदेखिको गहिरो ऐतिहासिक र सांस्कृतिक सम्बन्ध छ, जसलाई रुसले आफ्नो प्रभाव क्षेत्र मान्दछ। 2014मा क्रिमियालाई रुसले आफ्नो कब्जामा लिनु र डोनबास क्षेत्रमा भएको द्वन्द्व यसैको परिणाम राष्ट्रपति भ्लादिमिर पुटिनले सोभियत सङ्घको विघटनलाई शताब्दीकै सबैभन्दा ठुलो भूराजनीतिक विपत्ति भनेका छन् र पुरानो प्रभाव क्षेत्र पुनः स्थापित गर्ने आकांक्षा राखेका छन्। यसको ठिक विपरीत नेपालको अवस्था बिल्कुलै फरक छ। नेपाल दुई विशाल सैन्य गठबन्धनको बीचमा छ। हाम्रा छिमेकीहरू भारत र चीन दुवै एक स्थिर र समृद्ध नेपाल चाहन्छन्, जो उनीहरूको लागि एक विश्वसनीय व्यापारिक साझेदार बन्न सकोस्। ती दुवै देशमा हाल नेपालको मनदेखि नै विकास चाहने संस्कारकै दूरदर्शी महानायक सत्तामा छन्। उनीहरू नेपाललाई अप्ठ्यारोमा पार्न आफ्नो किमती समयबाट एक मिनेट पनि खर्च गर्ने सोचमा रहन सम्भव छैन र छैनन् पनि। उनीहरूको चाहना यो क्षेत्रको मात्र शान्ति कायम रहोस् भन्नेमा केन्द्रित छ। यो क्षेत्र आफूहरूको राष्ट्र विरुद्ध प्रयोग नहोस् भन्ने मात्र उनीहरूको स्वार्थ छ। हाम्रो मुख्य शत्रु बाह्य होइन, आन्तरिक हो। भ्रष्टाचार, नीतिगत पक्षघात र आर्थिक दृष्टिकोणको अभाव। त्यसैले जेलेन्स्कीको कथा सुनाउनु भनेको जनताको ध्यान नेपालको वास्तविक समस्याहरूबाट हटाएर लोकप्रिय बनिरहेका नयाँ अनुहारहरूमा केन्द्रित गरी आफ्नो कमजोरी हुँदै गएको राजनीतिक पकड कायम राख्ने पुरानो राजनीतिको एउटा हताश प्रयास मात्र हो। नेपाल जस्तै गरिबी, द्वन्द्व र निराशाबाट गुज्रिएका तर दूरदर्शी नेतृत्व र सही नीतिको बलमा चमत्कारिक रूपमा विकसित भएका देशहरू दक्षिण कोरिया, सिङ्गापुर, रुवान्डा र बोत्सवाना हाम्रा लागि प्रेरणाका स्रोत बन्न सक्छन्। युक्रेनको कथा नेपाललाई तर्साउने एक औजार मात्र हो। नेपालको लागि वास्तविक छनौट भनेको असफल यथास्थिति र दक्षिण कोरिया जस्ता देशहरूले प्रमाणित गरेको विकासको मार्गचित्रबीच खोज्नुपर्छ। नयाँ पुस्ताका नेताहरूका लागि अबको बाटो स्पष्ट छ। देश विकासको एक बृहत राष्ट्रिय योजना बनाउने, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने, नातावाद र कृपावादलाई दण्डित गरी दक्षलाई पुरस्कृत गर्ने संस्थाहरू निर्माण गर्ने र नेपाललाई विदेशी लगानीका लागि एउटा सुरक्षित र आकर्षक गन्तव्य बनाउने। त्यसैगरी नेपाली नागरिकको पनि जिम्मेवारी छ। डलरको खेती गर्नेहरूलाई अस्वीकार गर्ने, आफूले चुनेका नयाँ नेताहरूलाई विकासको यो दृष्टिकोणप्रति जवाफदेही बनाउने र यस्तो महान रूपान्तरणका लागि आवश्यक राष्ट्रिय एकता र समर्थन प्रदान गर्ने। नेपालको युवा जनसङ्ख्या र यसको भू राजनैतिक अवस्थिति हाम्रा विशाल सम्पत्ति हुन्। यदि सही नेतृत्व चुन्न सकियो भने देशको भविष्य उज्जवल छ। अब बहाना बनाउने समय सकिएको छ। अब निर्माण गर्ने समय सुरु भएको छ। सबैले यो सत्यलाई मनन गरौँ र सही नेतृत्व चुनौँ। जिटिभी हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। आजको सम्पादकीयको बिट मार्ने अनुमति चाहन्छु। नमस्कार।